नमस्कार। आज हामी एउटा अलि गम्भीर र निकै चर्चामा रहेको विषयमा कुरा गर्दैछौँ, आफताब आलम प्रकरण।
हो, यो विषय अहिले निकै तातेको छ।
जिल्ला अदालतले आजीवन कारावास सुनाएका व्यक्ति हैन, उच्च अदालतबाट चाहिँ प्रमाण पुगेन भनेर सफाई पाए।
यो कसरी भयो, यसले के अर्थ राख्छ, यसमा अलि गहिरिएर हेरौँ न त।
हुन्छ, हामीसँग भएका जानकारीहरू केलाएरै कुरा गरौँला। सुरु कहाँबाट गरौँ? पृष्ठभूमिबाटै जाउँ।
हुन्छ, पृष्ठभूमिबाटै सुरु गरौँ। हामीले हेरेको विवरण अनुसार यो घटना त 2064 चैत 27 गतेको रहेछ।
रौतहटको राजपुरमा।
हो, राजपुरमा। त्यहाँ बम बनाउँदै गर्दा विस्फोट भएको, अनि आरोप के छ भने त्यो विस्फोटमा दुईजनाको त घटनास्थलमै मृत्यु भयो अनि दर्जनभन्दा बढी घाइते।
ए, र त्योभन्दा पनि खै डरलाग्दो आरोप त अर्कै छ नि, होइन र?
हो नि, त्यो प्रमाण मेटाउनलाई रेती घाइतेहरूलाई जिउँदै इँटाभट्टामा फालियो भन्ने सुन्दा पनि कस्तो कस्तो।
एकदमै भयानक। तर अचम्म लाग्ने कुरा चाहिँ यस्तो गम्भीर घटना भयो तर तत्काल अनुसन्धान चाहिँ राम्रोसँग भएनछ।
त्यही त कुरा के हो भने घटना लगत्तै खासै प्रभावकारी अनुसन्धान भएन, निकै समय लाग्यो, वर्षौं लाग्यो।
कति समय?
पछि त सर्वोच्च अदालतले नै आदेश दिनु पर्यो 2012मा।
ए, सर्वोच्चले आदेश दिएपछि मात्रै?
हो, त्यसपछि बल्ल अनुसन्धान अलि अघि बढेर आलमलाई 2019मा, मतलब अक्टोबर 13मा पक्राउ गरियो।
निकै लामो समय रहेछ त। यो ढिलाइ आफैमा एउटा प्रश्न त हो नि, होइन?
आफै पनि। खेर पक्राउ परेपछि मुद्दा चल्यो अनि रौतहट जिल्ला अदालतले त 2080 वैशाख 13मा फैसला गर्यो।
हो, आजीवन कारावास नै सुनाएको थियो।
हजुर, आजीवन कारावास, मुद्दामा संलग्नता देखियो भनेर।
अनि त्यो फैसला चाहिँ उच्च अदालतले कसरी उल्टाइदियो त?
पछि यो मुद्दा जनकपुर उच्च अदालतको वीरगञ्ज इजलासमा पुग्यो। न्यायाधीशहरू खुशी प्रसाद थारू र अर्जुन महर्जनको इजलास।
हजुर।
उहाँहरूको इजलासले चाहिँ जिल्ला अदालतको त्यो फैसलालाई उल्ट्याइदियो। मुख्य आधार थियो प्रमाणको अभाव।
प्रमाणको अभाव मतलब अभियोजन पक्षले पर्याप्त प्रमाण पेश गर्न सकेन भन्ने निष्कर्ष भयो?
हो, त्यस्तै देखिन्छ। फैसलाको पुरा विवरण त बाहिर आइसकेको छैन होला, तर जानकारी अनुसार चाहिँ पेश गरिएका प्रमाणहरू, जस्तो कि केही प्रत्यक्षदर्शी भनिएका बयानहरूमा पनि बाजिएको कुराहरू आयो रे।
ए, बयान बाजियो।
अनि घटनास्थलबाट सङ्कलन गरिएका भनिएका प्रमाण र आरोप बीचको त्यो प्रत्यक्ष सम्बन्ध त्यो स्थापित हुन सकेन भन्ने अदालतको ठहर रह्यो।
बुझे। अनि आलमसँगै अरू पनि थिए नि, उनीहरूको हकमा के भयो?
हो, उहाँसँगै उहाँका भाइ मोहम्मद महताब आलम अनि शेख सिराज र बद्री साहनीलाई पनि सफाई दियो, सबैलाई प्रमाणकै अभावमा।
ए, सबैले सफाई पाए, प्रमाणै निर्णायक बन्यो। अब यस्तो फैसला आएपछि त प्रतिक्रियाहरू त पक्कै फरक फरक आयो होलान्।
एकदमै स्वाभाविक रूपमा प्रतिक्रियाहरू बाँडिएका छन्। एकातिर आलमका समर्थकहरू छन्, उनीहरूले त खुसियाली मनाए, न्याय भयो भने, न्याय नपाएको यो फैसला सोच्दै नसोचेको आयो भनेका छन्।
पीडितका लागि त पक्कै यो ठूलो चोट हो।
निश्चय पनि।
अनि यस्तो हाई प्रोफाइल भनौँ न, यस्तो मुद्दामा राजनीतिक पहुँच र प्रभावको कुरा पनि त उठ्छ होला नि, त्यस्तो केही सुनियो?
हो, त्यो आशंका गर्ने ठाउँ त रहन्छ नै। केही टिप्पणीहरूमा फैसलामा कतै राजनीतिक प्रभाव पर्यो कि भन्ने कुरा पनि आएको छ। तर यो आरोप प्रत्यारोपको विषय भयो। स्रोतहरूले यो उल्लेख गरेका छन्। हामीले त अदालतको निर्णयलाई हेर्दा उसले प्रमाणको अभावलाई नै आधार मानेको छ।
हो, आधिकारिक आधार त त्यही भयो, तर यस्ता आशंका उठ्नुले पनि त मुद्दा कति संवेदनशील छ भन्ने देखाउँछ।
पक्कै पनि सार्वजनिक चासो एकदमै बढी छ यो मुद्दामा।
त्यसो भए यो पुरै घटनाक्रम र यो पछिल्लो फैसला, यसको निचोड के मान्ने त? सारमा के भन्न सकिन्छ?
सारमा भन्दा हेर्नुस्, आरोपहरू अत्यन्तै गम्भीर थिए। तल्लो अदालतले दोषी ठहर गरेर कठोर सजाय पनि सुनाइसकेको थियो। तर माथिल्लो अदालतमा जाँदा प्रमाण नपुगेपछि सफाई मिल्यो। यसले के देखाउँछ भने हाम्रो फौजदारी न्याय प्रणालीमा आरोप जति नै गम्भीर भए पनि त्यसलाई शङ्कारहित तरिकाले पुष्टि गर्ने जिम्मा अभियोजन पक्षको हुन्छ।
अनि त्यो भार पुरा नभएसम्म?
हो, त्यो पुरा नहुँदासम्म अदालतले सन्देहको लाभ दिएर सफाई दिन सक्छ। प्रमाणकै खेल हो।
र यसको अलि दूरगामी महत्व या असर चाहिँ के होला जस्तो लाग्छ?
यसको महत्व के छ भने यसले फेरि एकपटक नेपालको न्याय प्रणालीमा प्रमाण सङ्कलन कति महत्त्वपूर्ण छ, त्यसको संरक्षण, त्यसको प्रस्तुतिकरण कति बलियो हुनुपर्छ भन्ने कुरा देखायो।
हो।
अनि अर्को कुरा, यस्ता जटिल र राजनीतिक रूपमा पनि संवेदनशील मुद्दाहरूमा अनुसन्धान र अभियोजन कति निष्पक्ष र दह्रो हुनुपर्छ भन्ने चुनौती पनि देखायो। स्रोतहरूले भने जस्तै यसले भविष्यमा यस्ता मुद्दामा अझ होसियार हुनुपर्छ भन्ने पाठ सिकाएको छ।
निकै विचार गर्नुपर्ने कुरा। त्यसो भए अन्तमा श्रोताहरूलाई सोच्नका लागि एउटा प्रश्न छोडौँ न त। यति गम्भीर आरोपहरू लागेको, तल्लो अदालतबाट दोषी नै ठहर भइसकेको मुद्दामा जब माथिल्लो अदालतबाट प्रमाणकै आधारमा सफाई मिल्छ, यसले भविष्यमा नेपालमा यस्तै जटिल, संवेदनशील आपराधिक मुद्दाहरूको अनुसन्धान, अभियोजन र समग्र न्याय दिने प्रक्रियाप्रति आम मानिसको विश्वासमा कस्तो असर पार्न सक्ला?